तपाईँ फुटबलमा आउनुभयो नेपाली टिममा, त्योभन्दा अगाडि कसरी कति सङ्घर्ष गरेर चाहिँ नेपाली टिममा पर्नुभयो?
सबैभन्दा पहिला त नेसनल टिममा पर्नु नै एउटा एकदम ठुलो कुरा हो होइन।
हजुर।
अब त्यसमा नेसनल टिममा पर्नलाई चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ। त्यसको लागि चाहिँ म चाहिँ अब पहिला गाउँबाट चाहिँ सिलेक्सन भएर एन्फा एकाडेमीमा म लगभग लगभग 8 वर्ष बसेँ र जुन एन्फा एकाडेमीमा बस्दाखेरि 8 वर्षको दौरान मैले धेरै कुराहरू सिकेँ र त्यसले गर्दाखेरि चाहिँ मलाई नेसनल टिममा पर्नलाई चाहिँ अझ अलिकति सहज भयो।
जस्तो एन्फामा आउनुभयो, एन्फा आउनुभन्दा अगाडि गाउँबाट आउनुभएको तपाईँ त गाउँमा कति सङ्घर्ष गर्नु परेको थियो?
अब अहिले लगभग लगभग म गाउँबाट एन्फा आउनुभन्दा कति 18 वर्ष, 17-18 वर्ष भयो।
हजुर।
त्यतिखेर गाउँमा चाहिँ अब फुटबल भन्ने चाहिँ खासै मलाई त्यति ज्ञान थिएन, तर पनि अब साथीभाइहरूसँग खेलिन्थ्यो। अब स्कुल छोडी छोडी भए पनि ग्राउन्डमा खेलिन्थ्यो, खाली खुट्टा खेलिन्थ्यो, घाँस काट्ने जाने बेलामा खेलिन्थ्यो।
हजुर।
धेरै सङ्घर्ष गर्नु पर्यो, तर त्यसको बावजुद पनि मलाई मेरो बाबाले अब दाईहरूले खेलेको देखिन्थ्यो, त्यसले गर्दा चाहिँ म अलिकति इन्सपायर भएँ।
जस्तो एन्फामा आएपछि त खुसी लाग्यो, त्यस पछाडि अन्डर 14 गेम खेल्नुभयो, अन्डर 19 गेम खेल्नुभयो, त्यसपछि राष्ट्रिय टिममा पर्नुभयो, राष्ट्रिय टिममा परेपछि पनि पहिल्यै खेलमा गोल गर्नुभयो। कस्तो अनुभव रह्यो राष्ट्रिय टोलीमा छिर्दै गर्दाखेरि?
म एन्फामा सिलेक्ट भइसकेपछि चाहिँ त्यतिखेर चाहिँ अब एन्फाले चाहिँ 26 26 26 गरेर चाहिँ धरानमा 26जना, म काठमाडौँमा 26जना र पोखरामा 26जना गरेर 3 ठाउँ राख्थे। त्यतिखेर चाहिँ म पोखराको एकाडेमीमा परेँ, एन्फाले राख्थ्यो त्यतिखेर।
हजुर।
अनि त्यतिखेर चाहिँ म चाहिँ अन्डर 10मा सिलेक्ट भएको थिएँ। पछि मैले नेपालको चाहिँ अन्डर 10, अन्डर 12, अन्डर 14, अन्डर 17, 19, त्यसपछि अन्डर 22को म क्याप्टेनै लिएर खेलेँ। त्यसपछि अन्डर 23 खेलेँ र नेसनल टिममा गरेँ। मैले एन्फाको के अरे हाम्रो नेपालको चाहिँ सबै टुर्नामेन्टहरू मैले खेलेँ। सो त्यसले गर्दाखेरि चाहिँ अब मलाई अलिकति तलैबाट चाहिँ मलाई एन्फामा बसिसकेपछि मलाई बेसिक कुराहरू चाहिँ मलाई सिक्नलाई चाहिँ एकदम मौका पाएँ र मलाई नेसनल टिममा चाहिँ पछि गएर चाहिँ धेरै हेल्प भयो त्यो नेसनल टिममा पर्नलाई।
अहिले जस्तो नेसनल टिममा खेलाडीहरू राम्रै हुनुहुन्छ, साल 70 सालदेखि चाहिँ कुनै राष्ट्रिय लिगहरू नभइरहेको अवस्था छ, त्यसले गर्दाखेरि तपाईँहरू खेलाडीहरूलाई चाहिँ राष्ट्रिय लिग नहुँदै गर्दाखेरि कतिको अप्ठ्यारो भइरहेछ?
अब यो चाहिँ अब यो लिग नहुँदाखेरि चाहिँ खेलाडी मात्र पनि नभएर पनि अब जस्तै कोचेसहरू, अब रेफ्रीहरू, फुटबल प्रेमीहरू सबैलाई दुःख त लागिरहेको छ र मेनली स्पेसली चाहिँ खेलाडीहरूलाई चाहिँ धेरै मर्का परेको छ यसमा चाहिँ। जस्तै अब हाम्रो देशको फुटबल उन्नति प्रगति हुनलाई चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ देशमा चाहिँ एउटा लिग चाहिँ हुनैपर्छ जस्तो लाग्छ। देशमा लिग भइदियो भने, फुटबलको लिग भइदियो भने चाहिँ नयाँ नयाँ खेलाडीहरू उत्पादन हुन्छ र देशलाई चाहिँ अब अलिकति माथि फुटबलमा चाहिँ अलिकति माथि पुग्छ कि जस्तो लाग्छ। यसले नहुँदाखेरि चाहिँ खेलाडीहरू अलिकति प्रोत्साहन के अरे उत्पादन हुन चाहिँ अलिकति कम भएको जस्तो लागिरहेछ मलाई, कम भइरहेछ हजुर।
खेलाडी उत्पादन चाहिँ कम भइरहेछ लिग नहुँदाखेरि। जस्तो अब नेपाली फुटबलकै कुरा गरौँ, नेपाली फुटबल चाहिँ धेरै वर्षसम्म हराए जस्तो कि कता कता हराए जस्तो थियो, बिचमा अलिकति आयो, अहिले फेरि अन्तर्राष्ट्रिय गेमहरू नहुँदै गर्दाखेरि नेपाली फुटबललाई इन्टरनेसनल गेममा पार्टिसिपेट गर्नको लागि केही त्यस्ता नयाँ कुराहरू छैनन्?
अब मैले अघि नै भनिहालेँ लिगमा अब यो हाम्रो देशमा चाहिँ अहिले फुटबलको यो अब जस्तै म यो लोकल डोमेस्टिक टुर्नामेन्टहरू मात्र भइरहेको छ, गोल्ड कपहरू धेरै मात्रा धेरै भइरहेको छ।
गोल्ड कपहरू
त्यसले गर्दाखेरि पनि अलिकति खेलाडीहरू अलिकति कोही जस कोही फर्ममा छन्, कोही राम्रो गरिरहेछन्, त्यो एउटा छुट्टै पार्ट हो। तर चाहिँ देशमा चाहिँ लिग हुनैपर्छ त्यो माथि पुग्नुलाई। त्यसले गर्दाखेरि चाहिँ अब फुटबल अलिकति अब लिग भइदियो भने यताउता विकास हुने हुन्छ होइन।
जस्तो अहिले अब तपाईँलाई अन्तिममै कुरा गरौँ, राष्ट्रिय टोलीभन्दा पनि फुटबल खेलाडीहरूमा को मनपर्छ, किन?
मलाई चाहिँ अब फुटबल खेलाडीमध्ये चाहिँ मैले चाहिँ चेल्सीको डिडियर ड्रोग्बा मलाई मन पर्थ्यो, तर अब अहिले चाहिँ उहाँ चाहिँ अहिले चाइनामा गएर खेल्नु भएको छ र उसको गेम धेरै भयो हेर्न नपाएको।
हजुर।
तर मैले चाहिँ मेरो चाहिँ फेभरेट खेलाडी चाहिँ ड्रोग्बा नै हो।
नेपाली खेलाडीहरूमा
नेपाली खेलाडीहरूमा चाहिँ जस्तै अब मेरै ब्याचको एकजना अब रबिन श्रेष्ठ, के अरे विराज महर्जन, रोहित चन्दहरू चाहिँ मलाई अब मेरै ब्याचको। अनि मेरो फेभरेट खेलाडी चाहिँ हरि खड्का।
अहिले नयाँ आउनु भएको छ, तपाईँहरूसँग खेल्दै हुनुहुन्छ नयाँ खेलाडीहरू, उनीहरू
उनीहरू चाहिँ एकदमै राम्रो पोटेन्सियल, एकदम क्यापेबिलिटी भएको खेलाडीहरू छ। जस्तै अहिले भर्खर भर्खर एकदम राइजिङ भइरहेको छ नवयुग श्रेष्ठ, हाम्रो त्रिभुवन आर्मी क्लबबाट खेल्नुहुन्छ, जस्तै विमल घरती मगर, अञ्जन विष्ट, उहाँहरूसँग एकदमै धेरै क्यापेबिलिटीहरू, एकदमै क्वालिटीको खेलाडीहरू हुनुहुन्छ उहाँहरू।
हजुर।
त्यही अब लिग नभएको भएर चाहिँ अब उहाँहरूले चाहिँ राम्रो पर्फर्मेन्सहरू गर्न पाएको छैन जस्तो लाग्छ। जस्तै लोकल टुर्नामेन्टहरू मात्रै भइरहेछ, लिग भइदियो भने चाहिँ अझ उनीहरू अझ निखारिँदै आउँछ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ नेपालको पूर्वबाट हुनुहुन्छ, धेरै खेलाडीहरू नेपाली टोलीमा चाहिँ पूर्वका खेलाडीहरू हुनुहुन्छ, किन धेरै पूर्वमा गेम हुने भएर हो कि किन यस्तो भइरहेछ?
त्यो त अटोमेटिकली नै हुन्छ अब, किनकि पूर्व अहिले अब जस्तै पहिला काठमाडौँको धेरै खेलाडीहरू हुन्थ्यो नेसनल टिममा, तर अहिले चाहिँ सबै पूर्वको धेरै हुनु कारण चाहिँ के छ भने पूर्वमा चाहिँ ग्राउन्डहरू प्रशस्त छन् र यहाँ अब खेलाडीहरू पनि अब ट्रेनिङहरू गर्नदेखि चाहिँ फेरि पूर्वमा अलिकति अरू ठाउँभन्दा चाहिँ पूर्वमा अलिक धेरै टुर्नामेन्टहरू भइरहेको भएर यता चाहिँ अलिकति खेलाडीहरू चाहिँ उत्पादन भइरहेको छ। त्यही भएर चाहिँ मलाई लाग्छ नेसनल टिममा चाहिँ पूर्वको खेलाडीहरू अलि धेरै छ जस्तो लाग्छ।
जस्तो अहिले अब my valley gold cup इलाममा आउनु भएको छ, my valley gold cup पहिले सुरु प्रथम संस्करणदेखि खेल्नुभयो, प्रथम संस्करणमा कप पनि उचाल्नु भएको थियो, त्यस पछाडि पनि खेल्नुभयो।
हजुर,
अहिले सुरुमा इलामको ग्राउन्ड, my valley gold कपको अवस्था र अहिलेको स्तर कस्तो देख्नुहुन्छ?
अब सबैभन्दा पहिला त my valley gold cup अर्गनाइजरहरू र यहाँका फ्यान सपोर्टर्स, मिडियाका सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अहिले हामीले अब यो चौथो my valley gold cup खेल्दैछौँ र अहिले ग्राउन्ड चाहिँ एकदमै भास्ट, एकदमै धेरै फरक छ र जुन पहिला जुन हामी फर्स्ट my भ्यालीको गोल्ड कप आएको थियौँ त्यतिखेर हामीले त्रिभुवन आर्मी क्लबले जितेको थियौँ। त्यतिखेरको ग्राउन्ड र अहिलेको ग्राउन्ड चाहिँ एकदमै धेरै फरक छ। अब अहिलेका यस्तो ठाउँमा चाहिँ हामीले सोचेको पनि थिएनौँ यसो घाँस पलाउँछ भनेर, तर अहिले चाहिँ यसपालि फोर्थ my valley कपमा चाहिँ एकदमै घाँसहरू पनि राम्रो छ, ग्राउन्ड राम्रो छ।
हजुर।
अब यो यस्तो भइदियो भने चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ खेल्न र आफ्नो खेलाडीहरूको जो जुन क्वालिटी गेमहरू चाहिँ हामीले देखाउन सक्छौँ जस्तो लाग्छ। र यसको लागि चाहिँ मैले अघि पनि भने यहाँको अर्गनाइजर, फुटबल प्रेमी, यहाँको सबै फुटबल सपोर्ट गरिदिने मिडियादेखि लिएर सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इलाम बस्नुभएको छ, इलाम कस्तो लागिरहेछ?
एकदमै राम्रो छ अहिलेको यहाँको वेदरदेखि लिएर यहाँको फुटबल माहौलदेखि लिएर यहाँको सपोर्टर्सहरू देखेर चाहिँ एकदम रमाइलो भइरहेछ र राम्रो पनि हुनुहुन्छ। अब जस्तै अब हाम्रो चाहिँ अब सेमी फाइनल छ भोलि मनाङसँग र जस हामीले चाहिँ यहाँको अब यो चौथो my valley gold cup चाहिँ जितेर जान चाहन्छौँ।
जस्तो तपाईँको सँगै खेल्ने इलामकै खेलाडी हुनुहुन्छ नयुग, विवेक बस्नेत, कस्तो इलामलाई चिनाउन सफल हुनुभएको छ उहाँहरू?
अभियसली नवयुग श्रेष्ठ भनेको अहिले मैले अघि पनि भने उहाँहरू चाहिँ अब नवयुग श्रेष्ठ, विवेक बस्नेत र इलामको अझ धेरै खेलाडीहरू पनि छन्। जस्तै पहिला अब एन्फा एकाडेमीकै सुभाष राई होइसिन्छ होला सायद, उहाँहरू चाहिँ अब इलामलाई चाहिँ फुटबललाई मात्रै नभएर पनि इलाम जिल्लालाई चाहिँ अब इलामलाई चाहिँ जस नेपालभरि नै चिनाइराख्नु भएको छ।
सुभाष। सुभाष।
एकदमै खुसी लाग्छ अब जस्तो आफ्नो ठाउँको लागि उ गरिरहेछन् तिनीहरूले, आफ्नो ठाउँको लागि मात्रै नभएर नेपाललाई नै चिनाउन
हजुर।
जस कार्य गरिरहेछन्, एकदमै खुसी लाग्छ उहाँहरूको।
अन्त्यमा आफ्ना फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त फुटबललाई माया गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब आगामी अब हाम्रो चाहिँ अब साफ च्याम्पियनसिप छ भदौदेखि, त्यसको लागि चाहिँ अब हामी नेसनल टिमलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। हामी पक्कै नै अब यो साफ च्याम्पियनसिपमा चाहिँ राम्रो जितेर चाहिँ एकचोटि साफ च्याम्पियनसिप जितेर देखाउन चाहन्छु।
एन्फाले चाहिँ लिग नगराइराखेको अवस्था छ, विवादको कारणले गर्दा अस्ति मिति पनि सर्यो एन्फाको चुनावको।
हजुर,
अब एन्फाको नयाँ नेतृत्व आउला, नयाँ नेतृत्वले चाहिँ नेपाली फुटबललाई के गर्ला, के गरिदिए हुन्थ्यो जस्तो लागेको छ?
सबभन्दा पहिला त अब जुन अहिले अब निर्वाचनको अस्ति जुन स्थगित भयो त्यसले गर्दाखेरि चाहिँ फुटबल प्रेमीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै दुखित हुनुहुन्छ जस्तो लाग्छ। तर जुन अब फेरि अहिले वैशाख सायद 22 गते तोकिएको डेट छ निर्वाचनको, त्यसमा भइदियो भने अब नेतृत्व त पक्कै नै राम्रै आउँछ जस्तो लाग्छ मलाई। जतादेखि जे भए पनि राम्रो नेतृत्व आओस् र फुटबललाई बचाओस्, फुटबललाई माथि हुने कुराहरू चाहिँ भइदियो भने चाहिँ अब खेलाडीदेखि लिएर फुटबल प्रेमी, रेफ्री, कोचेसहरू सबैलाई राम्रो हुन्छ र देशकै फुटबल चाहिँ विकास हुन्छ जस्तो लाग्छ।
रेकर्ड स्टार्ट ल।
नेपाली फुटबल फ्यानहरूलाई त राष्ट्रिय टोलीबाट भनिहाल्नुभयो, जस्तो अहिले दर्शकहरूको पनि फ्यानहरूको पनि थोरै सपोर्ट पाइराखेको, तपाईँले खेलिराख्नु भएको, धेरै टुर्नामेन्ट जितिराखेको आर्मीका फ्यानहरूलाई र अब नयाँ फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त अब हामीलाई जो जसले सपोर्ट गरिदिनुहुन्छ, फुटबललाई नै सपोर्ट गरिदिन्छ अथवा त्रिभुवन आर्मी क्लबलाई सपोर्ट गरिदिन्छ, उहाँहरूलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले चाहिँ अब आफ्नो एउटा राइट्स हुन्छ, एउटा आफ्नो आफ्नो क्लब चोइस गर्ने हुन्छ, खेलाडी मन परेको खेलाडीलाई सपोर्ट गर्ने हुन्छ। त्यसको लागि चाहिँ अब कुनै किसिमको रुल्सहरू छैन होइन। अब तपाईँले जुन जस्तै भन्नुभयो त त्रिभुवन आर्मी क्लबलाई चाहिँ अलिकति सपोर्ट नभएको जस्तो भन्नुभयो, त्यसमा चाहिँ अब म के भन्न चाहन्छु भने मैले अघि पनि भने सबैको एउटा एउटा आफ्नो क्लबलाई सपोर्ट गर्ने एउटा राइट्स नै हुन्छ र हामीले चाहिँ हाम्रो त्रिभुवन आर्मी क्लबको खेलाडीलाई चाहिँ एकदमै अब अनुशासित र अब एउटा त्रिभुवन नेपाली सेना भनेको त्यसै अनुशासित संस्था हो होइन।
हजुर
अनि चाहिँ त्रिभुवन आर्मी क्लबको खेलाडीहरूलाई चाहिँ त्यही अनुसारको हामीले पार्ट्स अब गेममा हार जित भन्ने ठाउँमा छ, तर अनुशासित भएर चाहिँ खेल्नलाई चाहिँ हामीले चाहिँ अब एउटा क्लास नै लिने गर्छौँ खेलाडीहरूसँग, अब काउन्सिलिङहरू गर्छौँ। अब कुनै कुनै ठाउँमा अलिकति तलमाथि परेको हुन्छ, एउटा अब खेलाडीहरू टेम्परमा भइरहेको हुन्छ, त्यो एउटा छुट्टै पाटो छ होइन। अनि चाहिँ हामी चाहिँ अब एउटा अनुशासित ढङ्गले नै खेलेर अब एउटा ट्रफी जित्नुको साथसाथै हामीले चाहिँ हामीले फुटबल प्रेमीहरूको, दर्शकहरूको मन जित्न चाहन्छौँ र अब आगामी दिनहरूमा चाहिँ त्रिभुवन आर्मी क्लबलाई चाहिँ सपोर्ट गरिदिनुहोस् होइन। अब हामीबाट पनि केही कुनै ठाउँमा केही कमी कमजोरीहरू भइरहेको होला, त्यो कमी कमजोरीलाई चाहिँ हामी पक्कै नै सुधार्छौँ, सुधारेर अगाडि लैजान्छौँ र अब आगामी दिनहरूमा चाहिँ त्रिभुवन आर्मी क्लबले जहाँ जहाँ भाग लिन्छ हामीले ट्रफी जित्नुको साथसाथै पनि हामी अनुशासित ढङ्गले हरेक टुर्नामेन्टमा खेल्छौँ र दर्शकहरूको मन जित्न चाहन्छौँ।
मन पनि जित्नुहुन्छ।